भगवान बुद्धले दिनुभएको ज्ञान के हो भन्ने विषय जब मेरो मनभित्र उब्जियो र सो ज्ञान पाउन कहाँ जानुपर्छ भन्दै भौतारी रहेको बेला बेलायतको आसफोर्ड सहरमा बसोबास गर्ने बुद्ध धर्मावलम्बीहरूसँग बुद्धिस्ट कम्युनिटी सेन्टर केन्टले आयोजना गरेको पूजाको कार्यक्रममा परिचय हुन पुगे। तत्पश्चात प्रत्येक महिनाको एकपटक घर घरमा गई माने मोलम गर्दै आएको थुक्चे छेन्पो मणि छोक्पामा निरन्तर रूपमा सहभागी भई बुद्ध धर्मको अध्ययन र अभ्यास दुवै सिक्दै हिँड्ने अवसर पाए। सोही क्रममा मेरो परिचय स्वर्गीय श्रीमती सुकमाया तामाङ माम र स्वर्गीय श्रीमती चेमा तामाङ आमा दुवैजनासँग हुन गयो। माने मलम कार्यक्रममा उहाँहरू दुवैजनाको उपस्थितिले हामीलाई हौसला प्रदान हुने गर्दथ्यो। बौद्ध धर्मप्रतिको आस्था र विश्वास हामीमाझ बाँड्नुहुन्थ्यो। हरेक माने मोलम कार्यक्रममा हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्थ्यो। हाल विश्वव्यापी फैलिएको कोभिड-19 महामारीको कारण उहाँहरूको असामयिक निधन हुन गएकोमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्दछु। उहाँहरूको आत्माले बुद्ध अमिताभको सुखवती भुवनमा जन्म मिलोस् भनी प्रार्थना गर्दछु। प्रस्तुत छ सम्झना स्वरूप एक माने मोलम कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको छोटो भिडियो।
आसफोर्डला जय आल्ला दिमरी माने मोलम लाइलाबारी मुला। अनि माम, आङी, ज्योज्यो, नाना, आले, आमा जम्मादा फ्याफुल्जी। अनि जम्मादान ज्यबा ताला अनि थेर तसी जम्माला दिमरी लालारी माने मोलम लाबा मुला। लासो।
ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། ཨོཾ་ན་མོ་བྷ་ག་ཝ་ཏེ། ཨཱཡུ་པུཎྜ་ཛྙཱ་ན་སུ་བི་ཤུདྡྷ་ཏེ་ཇོ་རཱ་ཛཱయ ཏཐཱ་ག་ཏཱయ ཨ་ར་ཧ་ཏེ་སམ་ཡག་སམ་བུདྡྷཱయ ཏ་ཐཱ། ཨོཾ་པུཎྜ་པུཎྜ་མ་ཧཱ་པུཎྜ་ཨ་པ་རི་མི་ཏ་པུཎྜ་ཨ་པ་རི་མི་ཏ་པུཎྜ་ཛྙཱ་ན་སམ་བྷ་ར་པུ་ཇི་ཏ། ཨོཾ་སརྦ་སංསྐཱ་ར་པ་རི་ཤུདྡྷ་དྷརྨ་ག་ཏེ་སྭ་བྷཱ་བི་ཤུདྡྷེ་མ་ཧཱ་ནཱ་ཡ་པ་རི་ཝཱ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་མ་ར་ཎི་ཇི་ཝནྟེ་སྭཱ་ཧཱ། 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 ཨོཾ་ཨ་མ་ར་ཎི་ཇི།
हजुर, लासो फ्याफुल्जी, उपस्थित सबैजनालाई आज हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो निवासमा आएर माने मोलम गरेर हामीलाई आशीर्वाद दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यसरी नै आएर माने मोलम गरिदिनुहुनेछ भन्ने आशा राख्दछु। लासो थुजेछे।